दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधानका विवादित मुद्दामा अझै सहमति हुन सकेको छैन। आज दिनभरमा संवाद समितिले छलफल गर्ने र सहमति भएन भने दलीय अडान र धारणासहित संविधान सभामा प्रतिवेदन बुझाउने तयारी संवाद समितिले गरेको छ। र अर्कोतर्फ संविधानमा हिन्दू धर्म उल्लेख हुनुपर्ने, हिन्दू राष्ट्र घोषणा हुनुपर्ने, हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहित नेपाली कंग्रेसका केही सिनियर नेताहरूले आफ्नो एउटा अभियान सुरु गरिसकेका छन्। यस सम्बन्धी पनि आज हामी कार्यक्रम समय सन्दर्भमा कुरो उठाउने कोसिस गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता तथा हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानमा सक्रियतापूर्वक लाग्नुभएका नेता लक्ष्मण घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानमा लाग्नुभएको रहेछ, किन त्यो रोज्नुभयो?
पहिले त तपाईँको प्रश्नले कतातिर लैजान्छ भने यो राष्ट्रलाई हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राष्ट्र किन र कसरी बनाइयो त्यसतर्फ जाउँ। के 62-63 को जनआन्दोलनले यो राष्ट्रलाई धर्मनिरपेक्षको माग कतै गरिएको थियो? थिएन। अनि यो राष्ट्रलाई धर्मनिरपेक्ष घोषणा गर्दा कतै छलफल भएको थियो? थिएन। त्यति मात्र होइन, स्वयं नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यो कुरो केन्द्रीय कार्य समितिमा कतै पनि छलफल नभइकन त्यो तथाकथित हामीले जे भन्छौँ माग्ना कार्टा भन्छौँ जे भन्छौँ त्यो जेठ 4 गतेको लागि त्यसमा कहाँबाट कसरी आएर प्रवेश भएर यो राष्ट्रलाई धर्मनिरपेक्ष बनाइयो, त्यहाँबाट नै यो प्रश्नको चाहिँ उत्तर खोज्दै हिँड्नुपर्ने अवस्था छ।
यी सबै कुराहरू त 64 सालको पहिलो संविधान सभाको चुनावपछि तपाईँहरू सबैले ताली बजाएर पारित गरेका कुरा होइनन्?
होइन, यो कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ बडा अप्ठ्यारो, तपाईँले एउटा कुरा सबै गोलमटोल ल्याउने, छलफल गर्न नदिने, अनिखेरि या त सबै you take all or you reject all भन्ने जुन परिस्थितिमा सिर्जना भयो त्यो नै एउटा गलत थियो। तपाईँले धर्मनिरपेक्ष पहिले त जनताको माग थियो कि थिएन? थिएन। 62-63 को जनआन्दोलनमा कतै पनि थिएन। 12 बुँदे तथाकथित त्यो 12 बुँदे सहमतिमा पनि कतै थिएन, कतै उल्लेख भएको थिएन। त कहाँबाट कसरी सिर्जना भएर यो आएर थोपरियो?
तपाईँहरूले चाल्नुभएको अभियान यो जेन्युन इस्यु हुन सक्ला, तर सिनारियो हेर्दाखेरि यो अभियानमा को को संलग्न छन् भनेर त्यो भित्र यसो हेर्दाखेरि नेपाली कङ्ग्रेसमा पछिल्लो समयमा भूमिका नपाएका, हैन, कङ्ग्रेसमा अलिकति पेलिएको देखिएका र आफूमा प्रतिभा क्षमता हुँदाहुँदै पनि मौका नपाएकाहरू त्यहाँ एउटा झुन्ड जस्तो देखिएको छ र उनीहरूले आफ्नो क्षमता देखाउनको लागि, आफ्नो भूमिका प्रमाणित गर्नको निम्ति र राष्ट्रिय राजनीतिमा आफूलाई अलि फ्रन्ट साइडमा ल्याउनको निम्ति यो अभ्यास गरेका हुन् भन्ने प्रश्नमा पनि त तपाईँहरूमाथि छ।
अब हेर्नुहोस्, यो सुरु गरिरहँदा तपाईँलाई म यहाँ भन्छु त तपाईँसँग नै मैले मुख्य सचेतक हुँदैखेरि पनि चाहिँ यहाँ आएर यस्तै अन्तर्वार्तामा यो देशमा यी चाहिँ यो संविधान सभाबाटले पार लाउन नसक्ने केही चिजहरू छन्, संहिताका बारेमा, शासकीय स्वरूपका बारेमा, र मैले धर्मनिरपेक्ष पनि यो ठुलो समस्याको रूपमा रहेको छ, यसलाई यी तिनवटा कुरालाई जनमत सङ्ग्रहमा जानुपर्छ भनेर म स्वयं मुख्य सचेतक हुँदाखेरि तपाईँकै टिभी र तपाईँसँगै आएर मैले बोलेको छु, होइन? भने मतलब किनभने यी कुराहरू उठ्दै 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 आएका हुन्। अब यो भूमिका नपाएका, यो नगरेका, त्यो गरेका होला। अब त्यसो भएदेखि त अहिले जति सभासद हुनुहुन्छ अथवा केन्द्रीय सदस्य हुनुहुन्छ, होइन, त सभासद र केन्द्रीय सदस्य राखेर चाहिँ गोप्य मतदान गरिदिनुहोस् न, यो इस्यु हो कि होइन, यो धर्मनिरपेक्ष ठिक छ छैन त्यतिमै मात्रै गरिदिनुहोस् न, त्यतिमै मात्रै पनि गरिदिनुहोस् न। अनि मनमा पोलेर राखिचोड्ने, अनि त्यो महाधिवेशन, महासमिति, साधारण कार्यकर्ता, आम जनताको भावनालाई कसै न कसैले उजागर गर्नुपर्छ। अलिकता समय मिल्यो होला निश्चित रूपमा, त्यस कारणले चाहिँ हामीले अलिक बढी समय दिन्छौँ यो इस्युमा। भने मतलब यो समस्या हो कि होइन, कसले उठाएछ नजानुहोस्, यो समस्या हो, यसको समाधान गर्नुपर्छ। यो धर्मनिरपेक्ष भन्ने कुरा चाहिँ गलत भएको हो, यसको समाधान हुनुपर्छ। यो कुरालाई चाहिँ पहिले इस्युमा जानुहोस् न, कसले उठायो, खुमारले उठायो कि लक्ष्मण घिमिरेले उठायो कि यी पात्रहरू ठिक थिए कि थिएन?
ठिक छ। अब जुन तपाईँ काठमाडौँमा चाहिँ कार्तिक 20 गते सभा गर्दै हुनुहुन्छ यो महाअभियानको, त्यसमा कस्तो प्रकृतिका मान्छेहरू सहभागी हुँदैछन्?
हजुर, हामीले त स्वयं हाम्रा आदरणीय पार्टी सभापति सुशील दाई, वरिष्ठ नेता शेरबहादुरजी, उपसभापति रामचन्द्र पौडेलजी, महामन्त्रीजी, पदाधिकारीहरू लगायत हामीले चाहिँ 75 जिल्लाका जिल्ला सभापतिहरू, महाधिवेशन महासमितिका सदस्यहरू र क्षेत्रीय सभापतिहरूलाई समेत पनि चाहिँ हामीले आमन्त्रण गरेका छौँ। अब कति उपस्थित हुन सक्नुहुन्छ सक्नुहुन्न, यो त सुरुको अभियान हो र चाहिँ यसको उद्घाटन गर्न नै स्वयं हामीले चाहिँ आदरणीय सभापति सुशील दाईलाई अनुरोध गर्दैछौँ।
यो धर्मनिरपेक्षतालाई यदि करेक्सन गर्ने हो भने यो त काङ्ग्रेसले आफ्नो विधानबाटै होइन, आफ्ना दस्तावेजबाटै करेक्सन गर्नु परेर आउनुपर्ने हो। यसको लागि त तपाईँहरूले सबैभन्दा पहिला त आफ्नो पार्टीलाई जवाब दिनुपर्ने होइन?
यो त तपाईँले ठिक भन्नुभयो। यो सुरु गरेकै यो हाम्रो पार्टीले गरेको विगतमा केही नेताहरूले गल्ती गरेका कारणले भएको हुनाले यसलाई करेक्सन गर्नु पर्यो भन्ने कुरा। हाम्रो संविधानमा धर्मनिरपेक्ष लेखिएको छैन हाम्रो विधानमा, हेर्नुहोस् है। अनिखेरि तपाईँले चाहिँ अब यसलाई जहाँ जति कुनै दस्तावेज अनि गएको संविधान सभाको घोषणापत्रमा पनि धर्मनिरपेक्ष लेखिएको छैन, हाम्रो घोषणापत्रमा छैन। अब भनिसकेपछि जे जस्तो छ होसियार है। अबका दिनमा माघ 8 गते संविधान आइरहँदाखेरि यो सनातन हिन्दू धर्मराष्ट्र सापेक्ष मुलुक हुनुपर्छ भनेर हाम्रा नेताहरूलाई झकझक्याउनुको निमित्त यो चाहिँ यो एउटा हाम्रो महाअभियान हो। यो कुनै अरूसँग सान्निध्य पनि छैन, अरूसँग जोडिएको पनि छैन, यो चाहिँ अरू इस्युसँग जोडिएको पनि छैन, यो चाहिँ कतिले राजतन्त्रसँग जोड्ने कोसिस गरेका छन् त्यो पनि होइन। हाम्रो इस्यु वान पोइन्ट प्रोग्राम, एक सूत्रीय हो, त्यो चाहिँ सिधा हाम्रो चाहिँ राष्ट्र सनातन हिन्दू सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने।
एउटा राजतन्त्रको शब्दावली यहाँले ल्याइसक्नुभयो। अब हिजोका दिनमा अन्तरिम संविधान जो धर्मनिरपेक्ष सहितको छ त्यसलाई स्वीकार गरेका नेताहरू आज आएर त्यो स्वीकार गरिरहेका छैनन् भने भोलिको दिनमा राजतन्त्र चाहियो कुनै न कुनै रूपको भनेर भन्दैनन् भन्ने कुरा के छ?
तपाईँले पहिले त तपाईँलाई एउटा करेक्सन गर्नुहोस्। तपाईँसँग अहिले जसलाई अन्तर्वार्ता लिइरहनु भएको छ त्यो लक्ष्मण प्रसाद घिमिरे 20-21 सालतिर यो पञ्चायती व्यवस्था मात्र होइन, यो पञ्चायती व्यवस्था रहिरहने हो भने राजतन्त्र पनि फ्याल्नुपर्छ भनेर रगतले सही छाप गरेर एउटा संस्था खडा गरेर चाहिँ 7 जना साथीहरू थियौँ, सुरु गर्ने मध्ये म एकजना हुँ। त्यो अगाडिको कुरालाई नै छोडिदिउँ, जेलले ती सबैलाई छोडिदिउँ। तपाईँको चाहिँ करिब 55 सालतिर, 54-55 सालतिर म नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको मुख्य सचिव हुँदाखेरि त्यतिखेर मेरो एउटा अन्तर्वार्ता आएको थियो, नेपाली काङ्ग्रेसले अब यो संवैधानिक राजतन्त्र भनेर बोकिरहने जरुरत छैन भन्दा मैले मुख्य सचिवबाट राजीनामा दिनु पर्यो। हालाकि 6 महिनापछि गिजावले फेरि मलाई केन्द्रीय सदस्यमा ल्याएर आउनु पर्यो। त्यो व्यक्तिसँग तपाईँ अन्तर्वार्ता लिइरहनु भएको छ र त्यो अहिले त्यो महाअभियानको म चाहिँ सहसचिव रूपमा छु।
होइन, मैले व्यक्तिगत रूपमा तपाईँलाई भन्नुभन्दा पनि त्यसमा महाअभियानमा संलग्न अधिकांश
अब मैले भन्न सुन्नुहोस् न, अब तपाईँले जोसँग जानुभएको छैन, होइन, त्यो त म पनि हो नि त महाअभियान संलग्न म। त्यस कारणले हामीले यो राजतन्त्रसँग अथवा अरू कुनैसँग तपाईँले पर्सि आउनुहोस् 20 गते हामीले के पास गर्छौँ अनि राजतन्त्रका बारेमा गणतन्त्रका बारेमा पनि त्यो प्रश्न हुनेछ तपाईँलाई। यो हाम्रो वान पोइन्ट प्रोग्राम, हामी सिधा यो देशलाई धर्मसापेक्ष हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ। त्यसलाई हाम्रा काङ्ग्रेसका निर्णय तहमा बसेका साथीहरूले को लागि चाहिँ झकझक्याउनुको निमित्त, ठिक ठाउँमा ल्याउनुको निमित्त एउटा महाअभियान हो। त्यस कारणले यसलाई अरू कुरासँग जोडिरहने, सफ्ट कर्नर छ कि डबल कर्नर, त्यसपछि त बाबुराम भट्टराईजी चाहिँ राजा ज्ञानेन्द्रलाई बिरामी हुँदा भेट्न जानुभयो, अब महासफ्ट कर्नर छ भन्नु, यो त मानवीय दृष्टिकोणले चाहिँ मैले पनि भेटेँ भनेदेखि निश्चित रूपमा राजा ज्ञानेन्द्रलाई म पनि नमस्कार गरौँला, एउटा देशको राजा भइसकेको व्यक्ति होइन, कसैले त दामै चढाए, प्रचण्डजीले पनि त उहाँ
होइन, व्यक्तिले कहाँनिर के कस्तो व्यवहार देखाए भन्नुभन्दा पनि नेपाललाई बलियो बनाउनुको निम्ति, नेपालको सार्वभौमसत्ता अखण्डतालाई बलियो बनाउनुको निम्ति नेपालमा कुनै न कुनै किसिमको राजतन्त्र जरुरी छ भन्नेहरू पछिल्लो समयमा देखिन थालेका छन्।
होइन त्यो होला, सुन्नुहोस्, होइन छैन, त्यो म प्रश्न छ तपाईँलाई अघि नै भने अरू कुनै पनि यो मामलामा राजतन्त्र पनि नजोड्नुहोस्, संघीयता पनि नजोड्नुहोस्, अरू कुनै कुरा नजोड्नुहोस्, यसमा प्रश्न छौँ।
त्यसमा तपाईँहरूको दृष्टिकोण के हो भन्ने मात्रै One point.
One point, यो देशलाई सनातन हिन्दू चाहिँ धर्मसापेक्ष हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने वान पोइन्ट प्रोग्राम। यसमा अरू के क्या विचारधारा कसको कहाँसँग होला, कोही चाहिँ के अरे चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्ने सफ्ट कर्नरवाला भन्नुभयो तपाईँले, होइन एकदम यहाँ चाहिँ राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने होला, त्यो नहोला पनि छैन, काङ्ग्रेसभित्र पनि छन् नि होला राष्ट्रपतीय प्रणाली हुनुपर्छ, तर मेरो पार्टीको निर्णय संहितामा पार्टी क्लियर छ र शासकीय स्वरूपमा पार्टी क्लियर छ होइन, यो चाहिँ निर्वाचन प्रणालीमा पार्टी क्लियर छ, त्यसमा हाम्रो पूर्ण रूपमा समर्थन छ। अब एउटै पोइन्टमा मात्रै हाम्रो यो महाअभियान हो, त्यस कारणले हाम्रो यसको नाम नै नेपाली काङ्ग्रेस सनातन हिन्दू धर्म चाहिँ राष्ट्र पुनर्स्थापना महाअभियान भनेर राखेको छौँ।
एउटा कुरा, अब नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापनाको यो बाटोमा ल्याउनुपर्छ भन्ने शक्तिहरूमा अन्य शक्ति पनि छन्।
हजुर,
हामीले संसदमा केही दिन अगाडि एउटा हङ्गामा देखिसक्यौँ, होइन? त्यस्ता शक्तिहरूसँग तपाईँहरूको अभियानको साइनो के हो?
हाम्रो केही पनि यसो दूरदराजको साइनो पनि छैन, गरिराखेका छन् कतिपयहरूले। अस्ति भनौँ न हिन्दू धर्मले अस्ति मात्र हिजो मात्रै चाहिँ भेला भएर केही निर्णय गर्नुभयो, कमल थापाजीले केही गरिरहनु भएको छ, अस्ति पशुपति शमशेर राणाले पनि आएर चाहिँ दिल्लीबाट फर्केर केही कुरा बोल्नुभयो। यो सबैले आफ्नो आफ्नो ठाउँबाट गरिरहनु भएको छ। यो चाहिँ विशुद्ध नेपाली काङ्ग्रेसभित्रको हाम्रो महाअभियान हो, त्यसमा कुनै यसमा चाहिँ अरूसँग लगेर जोडिरहने जरुरत छैन।
अब एजेन्डा, कुनै एउटा एजेन्डामा कुरा मिल्यो भने त्यो शक्ति त एकीकृत हुनु पर्यो नि।
होइन, त्यो हाम्रो आफ्नो अभियान हो, हाम्रो आफ्नो पार्टीभित्रको अभियान हो। अब कमल थापाले आएर काङ्ग्रेसी हुन्छु, काङ्ग्रेसले नै बनाउँछ भने त्यो आएको बेग्लै कुरा हो, अथवा पशुपति शमशेरजीले यतातिर नजाउँ। हाम्रो महाअभियान काङ्ग्रेसभित्र यो गलत विगतमा गलत भयो, यसलाई सुधार गर्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसभित्रको अभियान हो। हामीलाई अरूसँग लगेर यो चाहिँ पशुपतिजीसँग अथवा चाहिँ कमल थापाजीसँग लगेर जोडिरहने कुरा छैन। म तपाईँलाई यो किन चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा सिधा कुरा छ। संसारमा 71वटा मुलुक क्रिस्चियन धर्म मान्ने मुलुकहरू छन्। तपाईँलाई त्यति मात्र होइन, यहाँ चाहिँ करिब करिब 4% मुसलमान चाहिँ दाजुभाइ हुनुहुन्छ। नेपालमा कति सहिष्णु छ हेर्नुहोस् त, घन्टाघरको दुईतिर चाहिँ मस्जिद छन्, इन्द्रचोकमा चाहिँ हेर्नुहोस् त सयौँ वर्षदेखि।
त्यही त, त्यो धार्मिक सहिष्णुता चिरकालसम्म कायम रहोस् सबैको मान्यता हो।
हो, अब म आउँदैछु। हो,
तर डर कहाँनिर लाग्यो भने पछिल्लो समयमा नेपालमा धर्मका बारेमा धेरै बहस हुन थाल्यो, धर्मका बारेमा धेरै वाद विवाद हुन थाल्यो।
किन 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 भयो, किन भयो?
अब यसले हाम्रो सामाजिक सद्भाव बिग्रिन्छ कि, धार्मिक द्वन्द्व हुन्छ कि भन्ने यो डर छ।
एक्ज्याक्टली हो,
र हामीलाई पनि सिकाउँदाखेरि बाबु हो टेलिभिजनमा यसो कुराकानी गर्दाखेरि धर्मका कुराहरू चाहिँ धेरै नगर्नुहोला, धर्मको ध पनि उच्चारण नगर्नुहोला भन्ने हामीलाई पढाइन्छ।
ठिक हो, ठिक।
तर हाम्रो देशमा नै धर्मका बारेमा कुरा गर्ने यो बहस छेडिएपछि
कसले छेड्यो, कसले छेड्यो? धर्मनिरपेक्ष भनेपछि नभएदेखि त यत्रो भन्यो भने मुसलमान दाजुभाइहरू बस्नु भएको छ। अहिले के भयो थाहा छ? हिन्दू राष्ट्र धर्म राष्ट्र नेपालबाट गएको मुसलमानलाई मक्का मदिनामा जो सम्मान हुन्थ्यो नि, आजकल धर्मनिरपेक्ष भनेपछि त्यो सम्मान खतम भएछ। मलाई मुसलमान साथीहरूले भन्नुभयो, मुसलमानमा कम्युनिटीमै चाहिँ तपाईँ गएर सोध्नुहोस् न, हामीलाई हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ जति चाहिँ सम्मान मान सम्मान संरक्षण थियो अहिले त्यो रहेन भन्नुहुन्छ। भनेपछि त यो धार्मिक स्वतन्त्रता हुनुपर्छ, तर तपाईँको चाहिँ 94% ओमकार परिवारप्रति चाहिँ यो चाहिँ ठाडो चाहिँ कहाँबाट आयो? जनताको डिमान्ड होइन, कतैबाट आयो, कहाँबाट आयो? आजकल चाहिँ सोलुमा गएर हेर्नुहोस् कतिवटा चाहिँ तपाईँको चाहिँ चर्च बनिएका छन्। सोलुका चाहिँ हाम्रा गुम्बाहरू भत्किन थालेका छन्, लामाहरूलाई सताउन थालिएको छ। अन्त पनि जान्नुहोस्, यी दूरदराज हेर्नुहोस्, आज स्कुल स्कुलमा पुगेर चाहिँ त्यो गरिब विद्यार्थीहरूलाई चाहिँ ल महिनाको चाहिँ 3000 रुपियाँ दिन्छु, 4000 रुपियाँ दिन्छु, बाबामा तिमीहरू क्रिस्चियन हुनुपर्छ भनेर भन्न थालिएको छ। यी कुराहरू त समाचारमा प्रष्ट रूपमा आइ नै राखेका छन्।
ल ठिक छ, अब यी कुराहरूको समाधानको निम्ति संविधान बन्नु पर्यो, तर त्यो संविधानमा चाहिँ तपाईँले भनेअनुसार नेपाल हिन्दू राष्ट्र घोषित हुनु पर्यो।
धार्मिक स्वतन्त्रतासहित निश्चित रूपमा।
तर के संविधान आउने छाँटकाट छ र?
बडो यो प्रश्न यसरी सोध्नुभयो तपाईँले, अब संविधान आउँदैन कसरी भनौँ? मेरो पार्टी सभापति प्रधानमन्त्री नेतादेखि लिएर चाहिँ प्रचण्डजीदेखि लिएर चाहिँ ओलीजी नेपालजी सबै मैले चाहिँ 10-15 जना नेताहरूको चाहिँ भाषण सुनिरहँदाखेरि ढुक्क हुनुहोस्, माघ 8 गते आउनुहुन्छ भन्नुहुन्छ। अब ढुक्क हुने ठाउँहरू भन्दाखेरि चाहिँ 69 साल जेठ 2 गते जुन ठाउँमा गएर पहिलो संविधान सभाको जुन ठाउँमा गएर थियो अडिया थियो, त्यो पोइन्टबाट 1 इन्च पनि अगाडि बढेको छैन।
छैन, छन्।
ती इस्युहरू यथावत छन् है। अब भनिसकेपछि चाहिँ मैले 8 गते आउँछ भनेर भनिरहँदाखेरि त फेरि म पनि मेरो नेता जस्तै चाहिँ हुन थालिहाल्छु नि।
8 गतिको कुरै छोडिदिउँ, हाम्रो देशमा संविधान कहिल्यै आउँदैन भन्ने किसिमको बहस पनि हुन थाल्यो। किनभने दलहरूबीच ध्रुवीकरण, उनीहरूका विचारधाराहरू, उनीहरूका अडानहरू घोषणापत्रमा एउटा चिज लेखेको हुन्छ, अर्को दिन त्यो फेरिन्छ, होइन?
हजुर,
अब त्यसरी जाने हो भने त माघ 8 को कुरा के भयो र? हामी कहाँ त संविधान नै आउँदैन भन्ने किसिमको कुरा भइसक्यो।
होइन आइसक्यो। जनतामा गएर सोध्नु, अघि नै मैले भने नि, हाम्रो नेताहरूप्रति जनता विश्वासको ठुलो सङ्कट हो।